सो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको फेब्रुअरी 16 तारिक, अनि नेपाली महिनाको चाहिँ फागुन 4 गते र तिब्बती महिनाको चाहिँ छे मिसु चग्गु अर्थात् 29 गते पर्न गएको रहेछ। अनि यस 29 गतेलाई हामीले धर्मपालस डे अथवा महाकालको दिन है, सुङमाहरूको तिथि भनेर पनि भन्ने गर्दछौँ। र अब यस दिनमा चाहिँ हामीले यो तिब्बती महिनाको 29 गतेहरूमा चाहिँ हामीले क्रोधी पूजाहरू भनौँ है, वज्रकिल्याको मौसौने पूजाहरू, दोक्पाहरू है, यस्ता पूजाहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो मानिन्छ। र भन्दै अब यस दिनको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ साक्षु ठेपा पर्न गएको रहेछ। अनि साक्षु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले यौवन योग भनेर भन्ने गर्दछौँ। अनि यो योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि गरगहनाहरू किनेर लाउन अनि नयाँ वस्त्रहरू किन्न अनि किनेर लाउनको निम्ति एकदमै राम्रो योग मानिन्छ। र कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। अनि पिकनिकहरू, पार्टीहरू गर्नुभयो, भोजभतेरहरू, मनोरञ्जनहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिँदो रहेछ। अनि यस योगमा कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति चाहिँ दोषरोपणहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताएको छ। र भन्दै अब यस दिनको योगफल राम्रो छ। र साथै अब अर्को चाहिँ हामीले यस दिनको नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नम्गो चाहिँ तपाईँको शीत नम्गो पर्न गएको छ। अनि यो शीत नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ शीत नम्गो परेको बेलामा चाहिँ हामीले मृतकको घेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब यो शीत नम्गो पनि महिनामा 3वटा पर्ने गर्दछ। र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ जस्तै तिब्बती महिनाको यो छेङसुगु 29 गते हो, त्यसै गरी 9 गते, 19 गते र 29 गते यी तीनवटामा चाहिँ यो शीत नम्गो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब हामीले यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा, सोक्सा अनि सेसालाई चाहिँ हामीले लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र यी तीनवटा मध्ये चाहिँ अब कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो सोमबारको दिन चाहिँ कुकुर वर्ग खिलोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ भेडा वर्ग लुक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि सेसा चाहिँ कुनै पनि लोको पर्न गएको छैन। यी सोमबारको दिन चाहिँ सेसा कुनै पनि लोको पर्दैन रहेछ। र भन्दै अब यो लासा र सोक्सा हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गइरहनु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस सोमबारको दिन चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू पौनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेङिसु चागु 29 गतेको दिन अर्थात् अब यस दिनको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काट्यो भने चाहिँ सातुहरू जान सक्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा अब यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ।
त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नका निम्ति समय चाहिँ तपाईको बिहानको 7 बजेको राम्रो रहेछ अनि दिनमा 2 बजेको राम्रो रहेछ र रात्रिमा 11 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दिनको योगफलहरू यति नै रहेछ। र साथै अब फेरि हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको योगफल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ अब अर्को दिनको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईको फेब्रुअरी 17 तारिक र नेपाली महिनाको चाहिँ फागुन 5 गते अनि तिब्बती महिनाको चाहिँ छे सुम्चु अर्थात् 30 गते पर्न गएको रहेछ। अब यो छे सुम्चु हामीले नमखाङ पनि भन्छौँ है, औँसीको दिन पर्न गएको छ। अनि यस दिन चाहिँ हामीले भगवान शाक्यमुनि बुद्धको तिथि भनेर मान्ने गर्दछौँ। र अब यस दिनमा हामीले भगवान शाक्यमुनि बुद्धका जप ध्यानहरू है, मन्त्रहरू ओम मुनि मुनि महामुनि स्वाहा भन्ने जपनहरू गर्न सकेमा धेरै नै राम्रो हुनेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगफल चाहिँ तपाईको साम्य ठेपा पर्न गएको रहेछ। अब साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि। अब माटो र अग्निको योग पर्न गएको छ अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ त्यस कार्यलाई सफल तुल्याउन चाहिँ अति नै कष्टकर भएर जानेछ। र अब यस दिनमा चाहिँ हामीले अथवा यस योगलाई चाहिँ हामीले एकदमै क्रोधित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ, जस्तै शत्रुहरू नाश गर्नुभयो अनि मेखाहरू, धोक्पाहरू, सोहोरहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यस दिनको योगको फल राम्रो छैन। र साथै अब हामीले यस दिनको नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ अनि ती 10वटा नम्गो मध्ये चाहिँ यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नम्गो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अब यो ची नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि ची नम्गो परेको बेलामा चाहिँ हामीले सामाजिक हर हिसाबहरूको कार्यहरू गर्न हुँदैन। र भन्दै अब यस चिनमगो पनि महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब जस्तै तिब्बती महिनाको यो छेसुम्चु औँसी भनौँ है 30 गते हो। त्यसै गरी अब यो छेबाचु, छेबा निसु, छेबा सुम्चु भनेर है दशमी अथवा 20 गते अनि 30 गते यी तीनवटामा चाहिँ नम्गो ची पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब हामीले यस दिनको यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब लासा चाहिँ तपाईँको साँप वर्ग अनि घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, झिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि झ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। र भन्दै अब यो लासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि यस दिनमा पौनापातहरू गइहाल्नु परेमा चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू पौनापातहरू गइहाल्नु परेमा यी उत्तर दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ अशुभहरूसँग भेट हुन्छ भनेर बताएको छ। र भन्दै अब हजुरहरूले यस दिनमा कपालहरू काट्न नहुने रहेछ, काट्ने दिन राम्रो छैन भन्दा अन्तमा यस दिनको पनि हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो छ अनि रात्रिमा 9 बजेको राम्रो छ र बिहान पाखा 4 बजेको राम्रो छ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु।
फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा, सेसा, मेवा, पार्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। र भन्दै अन्तमा हजुरहरूले अहिले मेरो अब भिडियो के कस्तो प्रकारले सुन्नुहुँदैछ, साउन्डहरू, भोल्युमहरू है, किनभनेदेखिलाई मेरो स्पिकर अलिकति खराब भएको थियो, त्यसै कारणले गर्दाखेरि मैले यो इयरफोन लगाएर है भिडियो बनाइरहेको छु। र हजुरहरूले अलिकति साउन्ड आवाज कम्ती सुन्नुभएको छ भने अलिकति भोल्युम हाई गरेर है, अलिकति भोल्युम ज्यादा गरेर सुनिदिनुहोस् होला है, किनभने मेरो अहिले स्पिकर अलिकति खराब भइरहेको छ, त्यसै कारणले गर्दाखेरि मैले हजुरहरूको निम्ति यो इयरफोन लगाएर बनाइरहेको छु है। र भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजी छे।